सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओ भरेको पनि केही दिन भइसक्यो। यसर्थ अब कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म होला भन्ने लगानीकर्ता साथीहरूको जिज्ञासा रहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड कहिले हुँदैछ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल होलान् र कतिजना लगानीकर्ताहरूको हात रित्तो होला, साथै यो कम्पनीमा सेयर हाट पार्न सफल हुने लगानीकर्ता साथीहरूले अब कहिलेसम्म यो कम्पनीको सेयरलाई किनबेच गर्न पाइएला, साथै यो कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूले कति रुपियाँसम्म नाफा कमाउने सम्भावना रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेडको आइपिओ भरेर आइपिओ बाँडफाँडको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत सेयर म्युचुअल फन्डलाई निष्कासन गरी अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। कम्पनीले जेठ 28 गतेदेखि असार 2 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओ एकदमै राम्रो सेक्टरको केही फरक खाले कम्पनी भएको कारणले गर्दा लगानीकर्ताहरूको आकर्षण पनि एकदमै राम्रो देखिएको थियो। कम्पनीले कुल 7,05,50,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,05,500 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 28,97,125 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3,10,80,21,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,10,80,210 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 7,05,500 किता सेयरभन्दा करिब 44.05 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन यो कम्पनीको आइपिओमा परेको थियो। यसर्थ कम्पनीको आइपिओ अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 77,550 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ भने यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका 28 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। यसरी एकदमै थोरै मात्र लगानीकर्ता साथीहरूले सेयर पाउने हुँदा यसमा जसले सेयर पाउनुहुन्छ ती सबै लगानीकर्ताहरूले भने एकदमै राम्रो नाफा कमाउन सक्नुहुनेछ। यसरी लगानीकर्ताहरूको राम्रै आकर्षण रहेको यो कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्नुपर्दा असार 10 गतेदेखि 15 गतेको बीचमा यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। सबै प्रक्रियाहरू समयमै पुरा भएको खण्डमा 10 गतेको आसपासमै बाँडफाँड हुनेछ भने केही ढिलो भएको खण्डमा 15 गतेभित्रमा यो कम्पनीको आइपिओ बाँडफाँड भइसक्नेछ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओ भर्नुभएको छ, आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईँहरूले त्यति लामो समय पर्खिनु पर्ने छैन। आउने हप्तामै यो कम्पनीको आइपिओ रिजल्ट आउनेछ। यसर्थ यो कम्पनीको आइपिओ परोस् भन्ने कामना गरेर बस्नुहोला। यसरी कम्पनीको आइपिओ बाँडफाँड भइसक्यो भने नर्मली पनि 30 देखि 35 दिनको बिचमा लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र कारोबारमा आउनेछ। कारोबारमा आउँदा यो कम्पनीको सेयर साउन महिनाको तेस्रो हप्तासम्ममा लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएर नेप्सेमा लिस्टिङ भई कारोबारमा आउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आयो भने बल्ल तपाईँहरूले यो कम्पनीको सेयरलाई किनबेच गर्न पाउनुहुनेछ। आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको अर्निङ पर सेयर इपिएस करिब 5 रुपियाँ 58 पैसा र प्रति सेयर नेटवर्थ 110 रुपियाँ 17 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था ठिकठाक रहेको छ। कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। कारोबारमा आयो भने 1000 लगानी गरेर 10 किता सेयर पाउने लगानीकर्ताहरूले नर्मली पनि 10 देखि 15 हजारसम्मको नाफा मजाले कमाउन सक्नुहुनेछ। यो सँगै आजको भिडियो यति नै। अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा।